फ्राई हुँदैछ यो।
नयाँ नयाँ सामान आइसकेछ साथीहरू, आउनुहोला। तपाईहरुलाई के चाहिन्छ साथीहरू, बाउनिया बजारमा आउनुहोला, स्मृति एन्ड अभिनय फ्यान्सी स्टोरमा। तिर रेडिमेड यतातिर पनि छ। हेर्नुस्, म चाहिँ भित्र छु साथीहरू, हेर्नुस् बाहिर चाहिँ।
Hi, welcome to my new vlog video and प्यारा प्यारा सा गुड मर्निङ साथीहरू। साथीहरू हेर्नु, आजैसम्म अन्ध्यारो छ, म बत्तीको उज्यालोमा खाना पकाउँदैछु। मम्मीहरूको आजको तरकारी चाहिँ केराउ, हरियो मटर। हेर्नु, हरियो केराउको आजको तरकारी झोल बजारबाट किनेर ल्याछौँ। हेर्नु, म ल्या छैन, बुढाले ल्याउनु भछन्। सो साथीहरू, म यसलाई अब यसको के भन्छन् यो गुडा निकालेर अब आलुसँग मिसाएर तरकारी बनाउँछु। मिठो लाग्छ, म काँचै खान्छु एकदम। हेर्नु साथीहरू, हेर्नु, म रेडी बनाइसकेको छु। आलु, मटर, केराउ अनि झोल बनाउँछु। अब भात चाहिँ हेर्नु उस्निरहेछ। मलाई बुढा देखे बित्तिकै रिस उठ्छ साथीहरू, सानो सानै खै किन। हेर्नु, बड्ड मान्छे आज भर्खरै आइरहेछन् भ्लगमा, भिडियोमा।
गुड मर्निङ साथीहरू,
यस्तो भन्छन्, नमस्ते भनेर गुड मर्निङ भन्छन्। हातको इसारा नमस्ते अनि मुखको चाहिँ गुड मर्निङ।
यो मेरो नयाँ स्टाइल हो।
हेर्नु, मानौ कि एकदम चिसो छ, एकदम बड्दै त बड्दै छन् यार।
बिहान चिसो लाग्छ साथीहरू, त्यही भएर
यस्तो त मेरो छोरा पनि लगाउँदैन टोपी सोपी, आजकल एउटा मात्र लगाउँछ। अनि बाबा चाहिँ एकदम बड्ड जस्तो।
म चाहिँ बुढो भइसकेँ नि, मेरो एउटा छोरा भइसक्यो, त्यही भएर।
म त अझै पनि जवान छु। दुई ठोकिल टाढा। मलाई रिसै उठ्छ यिनलाई देख्ने बित्तिकै, अनि हँसी पनि आउँछ।
हेर्नुहोस्, आज केराउ अनि आलुको झोल, आज मिठो मिठो अनि के भन्छन् अलि भिटामिन।
मिठो मिठो लागत केराउ झोल, सुक्खै मिठो लागत, आलु मिलाइल नै। बड्डा मान्छे भर्खरै सुतेर उठेछन्, म चाहिँ 6 बजेतिर। अन्ध्यारो थियो अनि बनाउन सकेन, भर्खरै अलिअलि उज्यालो छ अनि राम्रो आइरहेछ, त्यसपछि बनाउँदैछु। ल आफ्नो आज एरिया देखाइदिने त कहाँ हुन्छौ दिनभरि हुन्छ।
यस बोस।
साथीहरू हेर्नु, एकदम राम्रो तरकारी म बसालिसकेको छु, यसलाई भुट्न लाग्छु। हेर्नु, यति मिठो देखाइरहेछ नि, एकदम तेलमा फ्राई हुँदैछ यो। यस्तै खाएपछि कति मिठो हुन्छ। यसको झोल बनाउनु पर्नेछ। सो साथीहरू, यता चाहिँ हेर्नु साँझको लागि अहिले नै तयारी पुरै एकदम राम्रो राम्रो छ, पुरै भरिएको छ दाना। अलिकति मात्र हुन्छ साँझको लागि, चाउचाउ मिसाएर खान्छु भनेर सोचिरहेको छु।
दोकान आइसके, हेर्नुहोस्, बजारमा आइसकेँ। बजार दोकान आएर हामी दोकान खोलिसक्यौँ। यस्तै खोलेर अहिले बिहानै यस्तै बसिरहेछौँ साथीहरू। तपाईहरुलाई के चाहिन्छ साथीहरू, बाउनिया बजारमा आउनुहोला, स्मृति नभिनय फ्यान्सी स्टोरमा। हेर्नुहोस्, थान कपडा अनि यता रेडिमेड अनि सबै कुरा पाइन्छ साथी। हेर्नुहोस्, म चाहिँ भित्र छु साथीहरू। हेर्नुहोस्, बाहिर चाहिँ अर्को दोकान देखिन लागेको छ। हेर्नुहोस्, बाहिर चाहिँ सर्ट झुन्ड्या छ साथीहरू। यतातिर रेडिमेड, यतातिर पनि छ। अनि नयाँ नयाँ सामान आइसकेछ साथीहरू, आउनुहोला। हाफ प्यान्ट गर्मीमा लगाउने सबै कुरा छ। सो साथीहरू, म खाना खान आइसकेँ घरमा। हेर्नुहोस्, छोरा चाहिँ स्कुल, बुढी चाहिँ दोकानतिर गइहालेछन्, ताला साला लगाएर बन्द गरेर। अब एक्लै खाना खाने हो। हुन्छ साथीहरू, खाना खान्छु। सो फाइनली साथीहरू, खाना खाइसके। खाना खाएर म चाहिँ अब निस्कने छु साथीहरू। अब के गर्ने, बजारतिरै जानै पर्छ। हेर्नु, सुनसान बदेखि घर भइसक्यो, कोही यता कोही उता, साँझ चाहिँ हुन्छ हामी सबैजना। त्यही भएर म चाहिँ अब खाना खाएर, जुङ्गा पनि ठुलो ठुलो भइसक्यो, कपाल पनि अब कटाउने जस्तै भइसक्यो साथीहरू। अब गर्मी पनि भइसक्यो। आज कति गते भइसक्यो भनेपछि सोमबार 19 गते भइसक्यो साथीहरू। आज 19 गते, फागुनको 19। अब हुन्छ, लाइट बन्द गरेर अब जाने हो। हुन्छ साथीहरू, अब म निस्कन्छु है, ढोका सोका लगाउँछु। सो साथीहरू, म चाहिँ खाना खाएर आइसकेँ दोकानमा। अब यस्तै बसिरहेको छु रेस्ट। सो साथीहरू, म घर आइसकेँ। घर आउने बित्तिकै हेर्नुहोस्, म भन्सामा पसेँ। भन्सामा चाहिँ खाना तरकारी पुरा पाकेर रेडी छ आज। अनि आज चाहिँ हाम्रो घरमा सङ्गति छ। अनि आमा छोरा चाहिँ यतातिर होमवर्क लेख्दै, हेर्नु छोरा होमवर्क लेखिरहेछ, आमा चाहिँ टिचर बनेछन्।
हेर्नु कस्तो लेखिरहेछ, यति ठुलो ठुलो।
ए हेर्नुहोस्, यहाँ आजकल ठुलो भएपछि झन् राम्रो राम्रो बनाउँदैन, तर अब बनाउँछ। हेर्नुहोस्, यो के पानी तातिरहेछ, तातिरहेछ।
पानी हो।
मलाई भोक लागिरहेछ साथीहरू, म खाना खान जान लागेको छु।
तरकारी देखाइदेऊ गुडा।
म तरकारी देखाउँ साथीहरू तपाईहरूलाई, के तरकारी बनेछ। ओइ, यति तातो छ। ए हेर्नुहोस्, एकदम मस्त तरकारी, के भन्छन् चाउचाउ अनि गोभी अनि केराउको दाना मिक्स छ, एकदम मिठो मस्त तरकारी। अब खाने हो। सो साथीहरू, हुन्छ, म खाना खान जान। म भोकले पातलो भइसकेँ, दिनभरि भोकै भोकै, मतलब खाना त खाएछु, नास्ता अलिअलि, त्यही पनि भोक लागिरहेछ। अब खाने हो, सङ्गति पनि छ, त्यही भएर। सो फाइनली साथीहरू, खाना पनि भइसक्यो अनि हाम्रो घर सङ्गति पनि सकिहाल्यो। सङ्गति सकिएर 9 बजिसक्यो। आज चाहिँ वचन थिएन, त्यही पनि प्रार्थना थियो। हेर्नुहोस्, बुढी चाहिँ के के लगाइरहेछन् मुखमा।
के लगाइरहेको छु? ग्लिसरिन।
त्यही त, त्यो त भन्नु पर्यो त, रिस मान्नु पर्छ यस्तो यस्तो कुरामा।